NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirice home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा राजनीतिक विश्लेषक बुद्धिजीवी पुरञ्जन आचार्य हुन्छ। आचार्यजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
काङ्ग्रेस एमाले गठबन्धनको 4 महिना राम्रो काम के के, 1 2 3, त्यहाँबाट सुरु गर्न चाहन्छु।
राम्रो काम शान्ति प्रक्रियालाई टुङ्ग्याउनुको लागि बिल पास भयो होइन, त्यो एउटा सबभन्दा राम्रो काम अहिलेसम्मको भएको छ एकमा। अर्को राम्रो काम यो सरकार अहिलेसम्म पनि चाहिँ टिकिरहेछ र छिमेकी देशको भ्रमण गर्दैछ, त्यो पनि राम्रै काममा मान्नुपर्छ। त्यस्तो बिगारी नै हालेको अहिले नै भनिहाल्नुपर्ने केही छैन। केही बिगार्न खोज्दा खोज्दै पनि नेपाली काङ्ग्रेसको तर्फबाट अपोज भएर त्यसलाई चाहिँ रोकिएको छ। त्यस्तो अब यो 100 कति दिन भयो, 100 दिन भयो, 4 महिना जति भयो।
4 महिना भयो। 4 महिना राम्रो काम गर्यो त सरकारले, जनताको मन जित्यो त, डेलिभरी दियो त, भ्रष्टाचार अन्त्य सुशासनमा सरकार कति सफल भयो त? मेरो प्रश्न त्यहाँनिर हो।
त्यसमा चाहिँ पास मार्क ल्याएको छैन सरकारले। यो 4 महिनामा सुशासनमा, भ्रष्टाचारमा, संविधान सुधारमा अनि मान्छेलाई आशा जगाउनमा, भरोसा दिलाउनमा, ए अब त के सुरु भएछ भन्नेतर्फ चाहिँ त्यस्तो चाहिँ छैन।
जनतामा आशा विश्वास भरोसा किन जागेन त काङ्ग्रेस एमाले गठबन्धनप्रति? किन रुष्ट छन् जनता?
होइन, जाग्ने कामै भएको छैन।
कारण के हो?
आशा भरोसा विश्वास जाग्नको लागि जनताले अब अहिले चाहिँ भोगिरहेका समस्याहरू चाहिँ जनताले चाहिँ अलिकति भए पनि त्यसमा चाहिँ आशा जाग्नु पर्यो क्या। कर्मचारीहरूको बिचमा पुग्दाखेरि चाहिँ नेपाली जनताले के सजिलै सेवा पाउँछन्? गाह्रो छ, गाह्रो छ नि। यत्रो ठुलो चाहिँ बाढी आयो, त्यहाँ चाहिँ अहिलेसम्म काठमाडौँबाट बाहिर निस्किनको लागि मान्छेलाई आपत परिरहेको छ होइन। कुन बाटो जाने? हवाईजहाजको भाडा आकाश छोएको छ। दिल्ली जानु पऱ्यो भने खरा डबल ट्रिपल भइसक्यो, विराटनगर जानु पऱ्यो भने पनि 8,000 9,000 भन्छ होइन। अर्कोतिर बाढीले बाटोहरू छतविच्छत पारेको छ, सरकार त्यसमा चाहिँ चुपै लागेर बसेको छ। भाउ बढेर चोक चोकमा किन्ने तरकारीहरू चाहिँ छोइन सक्नु भएको छ होइन। अब रोजगारीको कुरामा कहीँ केही आशा लाग्दो कुराहरू भएका छैनन्। सरकारले यसै बिचमा सङ्घीयतालाई लिएर अलिकति केही चाहिँ गर्ला कि भनेर भनेको, त्यहाँ पनि चाहिँ कुनै किसिमको 7वटा प्रदेशहरू त्यो राख्ने कि नराख्ने भन्ने अन्यलमा फसिरहेका छन् नि त्यो होइन, त्यो के पनि छैन। त्यसै कारणले गर्दा सरकारले अब अहिले
होइन, जनता खुसी हुने गरी काम भएन होइन, जनताले डेलिभरी भएन र भ्रष्ट नेताहरूलाई काङ्ग्रेस एमाले जोगाए होइन, त्यसो भए पार्टीभित्रको क्या
छैन, छैन, के एउटा पनि छैन। भ्रष्टाचार अब यो यसलाई अब स्वीकारेरै बढ्नु पर्ला। भ्रष्ट एउटा इन ग्रसमा नेपाली समाज, सारा नेपाल यो नैतिक पतनको सङ्घारमा छ। त्यसलाई चाहिँ होइन,
किन नेताहरू इमान्दार भएनन्, किन जवाबदेही भएनन् जनताप्रति?
अब यस्तो हो, जनता पनि इमान्दार छैनन्, कार्यकर्ता पनि इमान्दार छैनन्, नेता पनि इमान्दार छैनन्। जनता पनि अब जनताको पनि चाहिँ एकछिनलाई जनताकै बारेमा कुरा गरौँ,
हाम्रो देशमा त जनताले चाह्यो भने जे पनि हुन्छ भन्ने भाष्य खडा भइसक्यो है।
जे पनि हुन्छ भन्ने छ, हो, जे पनि हुन्छ भनेकै कारणले गर्दा जनताको
अब जनतालाई सडकमा ल्याउनु पर्यो, जनतालाई प्रयोग गरेर आफूले गरेका कर्तव्यहरू बचाउनु पर्यो।
अब जनता नजागुन्जेलसम्म यो कार्यकर्ता र नेता जाग्दैनन्। त्यसै कारणले अब जनता कहिले जाग्छन् अहिले तत्कालै नेपालमा केही परिवर्तन हुनेवाला छैन, यो यस्तै चल्छ, यस्तै गिजोलिन्छ,
बङ्गलादेश जस्तो पनि हुँदैन, श्रीलङ्का जस्तो पनि हुँदैन नेपाल आजको दिनमा, अहिलेको परिस्थितिमा त्यो सम्भावना छैन।
हुँदैन हुँदैन। यो त्यस्तो त्यो वारपारको सम्भावना छैन। किन छैन भने यहाँ बोल्नलाई फ्री छ, पार्टी खोल्न फ्री छ, त्यस्तो कसैको घरमा गएर कुनै राज्य सत्ताले दुःख दिएको छैन। बढ्ता बोल्नेलाई अलिकति जथाभावी बोल्नेलाई अहिले अलिकति बरु चाहिँ होइन ठिक ठाउँमा ल्याउने काम चाहिँ गरेको हो कि अब त्यो चाहिँ के हो थाहा छैन है। तर हेर्दाखेरि त अब प्रमाणविहीन रूपमा चाहिँ मान्छेहरूले चाहिँ एकले अर्कालाई आरोप लाउन थालेपछि नेपाल सफ्ट स्टेट नै हो। अब अहिले अलिकति चाहिँ हार्ड स्टेट जस्तो, अलिकति स्ट्रङ स्टेट जस्तो ओलीजीले चाहिँ गर्न खोजेको देखिन्छ।
प्रधानमन्त्री केही गर्न खोज्नु भएको छ,
स्टेट पनि छ भन्ने अनुभूति दिन थाल्नुभएको छ।
केही मान्छेहरूलाई पक्रेको छ, अनुसन्धान गरेको छ, कोही मान्छे पूर्वपक्षमा गइसके, जेलमा पनि परेका छन् होइन।
स्टेटको
सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई जसरी पूर्वाग्रही भएर प्रतिशोध साधेर पक्राउनु भयो नि, त्यो त गलत हो नि होइन? तपाईँको भनाइ
म गलत भयो भन्दिनँ, तर त्यो मेरो चाहिँ के हो भने भनाइ चाहिँ त्यस्तो त्यो समिति समिति बनाउनु पर्दैन थियो। त्यो जुन चाहिँ संसदीय समिति बनाए
संसद छानबिन विशेष समितिको औचित्य थिएन।
थिएन, त्यो म सुरुदेखि भन्दछु। त्यो रवि लामिछानेले गरेका जति चाहिँ कर्म छन् त्यो त्यसको फाइदा उनीहरूले लिउन्। कुकर्म चाहिँ के छ भने त्यो कानुनको दायरामा आउनुपर्छ। कुकर्मलाई चाहिँ कानुनी शासन सबैलाई बराबर हुनुपर्छ। उनले गरेको कुकर्मलाई पनि सामान्य नियम जस्तो मैले केही खराब काम गरेँ भने जुन कानुन लाग्छ जसरी गरिन्छ त्यही किसिमले उसलाई पनि गर्नु पर्थ्यो। यो बेकारको यो ढकोसला देखाएर दुनियाँभरको संसद,
अहिले सडकमा छ राष्ट्रिय स्वतन्त्र पार्टी, फेरि मङ्सिर 8बाट आन्दोलन गर्ने भने घोषणा गर्यो। सोनु बाग्लेको भनाइ के छ भन्दा तपाईँलाई थाहा छ नि, काङ्ग्रेस एमाले छ नि देश डुबायो, खायो, लुट्यो, भ्रष्टाचार गर्यो, उनीहरूलाई कारबाही नहुने
त्यो आंशिक सत्य नै हो। काङ्ग्रेस एमाले यसबिचमा 30-32 वर्षमा जति सक्थे गर्नलाई त्यति गरेनन्। त्यसै कारणले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आएको हो नेपालको राजनीतिमा। तर राष्ट्रिय स्वतन्त्र पार्टीले आउने बित्तिकै उसले सत्तै खोज्यो होइन, गृहमन्त्री नै खोज्नु पर्यो होइन। अब सडकमा आउने त रहर पनि होला नि, राजनीतिक पार्टी हो, कहिले सडकमा आएको थिएन। काङ्ग्रेस र एमालेहरू त 30औँ वर्ष सडकबाट चाहिँ राजनीति गरेर आएका हुन्। अहिले नयाँ नयाँ पार्टीहरू छन्, अलिअलि यिनीहरूलाई सडकको अभ्यास पनि गर्न दिनुपर्छ, त्यसलाई आत्तिनु पर्दैन। सडकको राजनीति गरेर काङ्ग्रेस एमालेहरूले एक दुईवटा पुस्ता बिताएका छन्, यिनीहरूले एकाध वर्ष बिताउँदाखेरि त्यो राम्रै कुरा हो।
होइन। कानुन राज्य छ भन्नुभयो तपाईँले, हाम्रो देशमा लोकतन्त्र सब विधिको शासन छ,
छ भनिनँ मैले, कानुनी राज्य नभएको अनुभूति भइरहेछ, मैले छ भने छैन, छैन।
कानुन राज्य छैन देशमा, विधिको शासन छैन।
कानुनले सबैलाई समान रूपले हेर्नुपर्नेमा नेपालको कानुन आधारभूत रूपमै नेपालको गभर्नेन्स रङ छ, त्यो त म सुरुदेखि भन्छु। यहाँ भिआइपी कल्चर छ, भिआइपी ट्रिटमेन्ट गरिन्छ एक थरीलाई, अर्को थरीलाई भिआइपी किसिमले सजाय दिनु पर्दा पनि भिआइपी सजाय दिइन्छ। कहाँ छ कानुनी शासनको अलिकति पनि सुरुवात भएको छैन नेपालमा, छँदै छैन।
अनि किन भएन त कानुन राज्यको सुरुवात नेपालमा? 35 वर्षमा प्रजातन्त्र आएको,
अब यस्तो राणा र शाहको जे देखे त्यसैको नक्कल नेताहरूले गरेको त्यही हो।
नेताहरूको कार्यशैलीमा कुनै चेन्ज भएन, परिवर्तन भएन, सोच र चिन्तनमा
होइन, सबै राणा शाह जस्तै सामन्ती भए। उनीहरूले जसरी चाहिँ करिब करिब त्यही छ।
राणा र शाहहरू जस्तै भए।
नेतृत्व पङ्क्तिमा बस्नेका होइन, म नाम भन्दिनँ, तर मोटामोटी रूपमा ऱ्याङ्क एन्ड फाइलको के छ भनेर भन्दाखेरि चाहिँ जीवन दर्शन, राजनीति सञ्चालन गर्ने तौर तरिका ठ्याक्कै जस्तो चाहिँ अब 104 वर्ष राणाले गर्यो, त्योभन्दा अलिकति के फरक होला, त्यसपछि शाहले गरे, त्यही सिके, त्यहीसँग लडे, त्यही सिके, त्यस्तै त्यस्तै भएका छन्।
अनि तपाईँ पनि त प्रधानमन्त्रीको सल्लाहकारको रूपमा काम गरेको व्यक्ति हो नि त, गिरिजाप्रसाद कोइरालाको पावरको छ नि निकट भएर काम गरेको हो नि तपाईँले पनि।
त्यो एकादेश सुन्नु न, 20 वर्ष 25 वर्ष भइसक्यो त्यो। अब एकादेशमाको कुरा हो।
तर पनि त त्यतिखेर पनि त नेताहरूको कार्यशैलीमा केही परिवर्तन थियो र जनमुखी थियो र नेता त्यतिखेर।
योभन्दा धेरै राम्रो थियो, योभन्दा राम्रै थियो त्यतिखेर।
अहिलेको लोकतान्त्रिक व्यवस्थाभन्दा त्यतिखेर नेताहरू जनप्रिय थिए, जनताको लागि काम गर्थे।
त्यतिखेर जनप्रिय नभए 62-63को आन्दोलन के गरी हुन्थ्यो? 62-63को आन्दोलन त गिरिजाप्रसाद कोइराला, उहाँका कैयन तमाम कमी कमजोरीहरू छन्, म त्यो मान्दछु होइन, मैले नजिकबाट देखेको छु नेपालको नेताहरूलाई छन्, त्यो सही कुरा हो। तर त्यतिखेर राजनीतिमा बिचौलियाको, अपराधीको यो ढङ्गको सङ्गठित चाहिँ प्रवेश थिएन। त्यतिखेर राजनीति गर्ने मान्छेले गर्थे, नोकरसाही चाहिँ ब्युरोक्रेटहरूले चलाउँथे होइन, स्कुल कलेज चलाउने स्कुल कलेज चलाउँथे। अहिले त सबैले राजनीतिमा आएर आफ्नो आफ्नो दुलो सोझाउने, आफ्नो आफ्नो अपराध र कुकर्म लुकाउने र राजनीतिको अपराधीकरण गर्ने अहिले यो चलन बढेर गयो यताको 10-15 वर्षमा। यसमा मलाई लाग्छ माओवादीको चाहिँ खुला राजनीतिमा प्रवेशपछि अब यसमा प्रचण्डजीले पनि चाहिँ आफ्नो पार्टीलाई धेरै बनाउन सक्नु भएन होइन।
मलाई लाग्छ अरू अरू पार्टीहरूले पनि चाहिँ प्रचण्डजीको पार्टीलाई देखेर आफ्नो पार्टीलाई चाहिँ अलिक मिलिट्यान्ट बनाउने नाममा अपराधीकरण बनाए। प्रचण्डजीको पार्टी चाहिँ अलिकति बन्दुकको चाहिँ बारुदको गन्धवाला पार्टी थियो। यिनीहरूलाई पनि के लाग्यो भने पार्टी त यसै गरी बनाउनु पर्छ भन्ने लाग्यो। काङ्ग्रेस एमाले पनि त्यही बाटोमा गएर गुन्डा अपराधी बिचौलिया पैसावालहरूको चाहिँ काङ्ग्रेस एमालेभित्र जगजगी भएको हो त्यो। त्यसले गर्दा के हो भने गभर्नेन्स चाहिँ र रुल अफ ल चाहिँ साइडमा लाग्यो।
जस्तो अहिलेकै कुरा हो, सगाई ठगी प्रकरणमा काङ्ग्रेस एमालेका नेताहरूलाई चाहिँ तपाईँहरू बचाइरहनु भएको छ फेरि।
मैले किन बचाउनु पर्यो? म त चाहिँ सबैलाई चाहिँ जसले कुनै पनि किसिमको चाहिँ कुकर्म गर्छ त्यो चाहिँ अपराधी हो र त्यसलाई चाहिँ कानुनको दायरामा ल्याएर त्यसलाई चाहिँ जेल ठोक्नुपर्छ भन्ने त म चाहिँ कुनै पनि छैन।
होइन, काङ्ग्रेसको उपसभापति धनराज गुरुङलाई खोइ त अनुसन्धान भएको, खोइ त कारवाही भएको, ऋषिकेश पोखरेललाई खोइ त
अब त्यो त काङ्ग्रेस जवाफ देला नि, मैले सबैलाई हुनुपर्छ।
एमालेको नेता हुँदैमा उहाँले चाहिँ उन्मुक्ति पाउने।
धनराज गुरुङले त आफूले सायद आफैले चाहिँ आफूलाई प्रस्तुत गरेका छन्, म माथि चाहिँ इन्भेस्टिगेसन होस् भनेर। त्यो त एउटा ठुलो एउटा त्यसलाई त मान्नुपर्छ नि। उसले भनेका छन् होइन, उसले मैले गल्ती गरेको छ भने म माथि पनि चाहिँ संसदीय समिति छानबिन होस् भनेका छन्। म संसदीय छानबिन समितिको चाहिँ विपक्षमै छु। फेरि पनि त्यो हुनै हुँदैन। त्यो भयो भने नेपालमा करप्सन कन्ट्रोल हुँदैन। त्यो जुन जुन संस्था जे जे काम गर्न बनेका छन्, अख्तियार छन् भने त्यसैलाई स्ट्रेन्थेनिङ गरौँ, त्यसैलाई विश्वास गरौँ, सिबिआई छ भने त्यसैलाई विश्वास गरौँ, गृह प्रशासनले गर्ने हो भने उसैले गरोस्। तर यो संसदीय समिति बनाउने, कानुन समिति बनाउने, न्याय समिति बनाउने र रिटायर्ड ब्युरोक्रेट्सहरूलाई त्यसमा राखेर जहिले पनि चाहिँ के छ भन्दाखेरि चाहिँ काम दिने चाहिँ त्यो रिटायर्ड ब्युरोक्रेट्सको क्लब जस्तो भएको छ। सबै समितिहरू, सबै क्लबहरू, सबै संवैधानिक निकायहरू जसले 30-30 वर्ष चाहिँ सरकारमा निरन्तर काम गरेर देशमा एउटा माखो मारेन अहिले त्यसलाई रिटायर भएपछि त्यस्तो त्यही ठाउँमा राखेर के त्यसले चाहिँ काम गर्छ हौ?
तपाईँलाई थाहा छ अहिले राष्ट्रिय राजनीतिमा 3-4वटा पात्रहरूको चर्चा हुने गरेको छ। रवि लामिछाने, कुलमान घिसिङ, बालेन शाह, दुर्गा प्रसाई। पछिल्लो समय उहाँहरूको छ नि बारेमा तपाईँको टिप्पणी के छ चारैजनाको बारेमा बुँदागत रूपमा भन्नुहोस्।
अनि यो हेर्नुहोस्, यो चारैवटा कुराले मुलुक अगाडि बढ्दैन। मुलुक अगाडि बढ्नु होइन, एजेन्डा त फ्युचरिस्टिक हुनुपर्छ नि। प्राइम मिनिस्टरको यो ठिक छ, यो एउटा नर्मल कोर्स हो, यो ल एन्ड अर्डरको नर्मल कोर्स हो। म यसलाई यसले यहाँ यस्ता अरू 100वटा आयो भने पनि यो नर्मल कोर्समा यसलाई नर्मल बिहेभ गर्नुपर्छ र त्यो इन्स्टिट्युसनहरूले यो काम गर्नुपर्छ। प्राइम मिनिस्टरको दायित्व हुन्छ, क्याबिनेटको दायित्व हुन्छ, देशको दायित्व के हुन्छ भने अगाडि सोच्ने। यो सबै त के छ भने हिजोको उत्खनन हो नि, यो त नर्मली जानु पर्यो नि।
यी चारजना पात्र बालेन शाह, रवि लामिछाने दलहरूकै कारणको उपज हो।
चारैजना पात्र भए होइन, यी सब होइन, उहाँहरू त्यसमा कुन शङ्का छ त? रवि लामिछाने पोलिटिकल महत्त्वाकांक्षी हुनुहुन्छ होइन, उहाँले चाँडै सर्टकट रुट लिनुभयो पोलिटिक्सको। पोलिटिक्समा कुनै पनि कुरामा shortcut, there is no shortcut भन्छ, त्यसै कारणले उहाँले आज यो दिन देख्नु परेको छ। बालेन शाह अब एउटा गभर्नेन्स फेल्युर, नेपालमा कम्प्लिट गभर्नेन्स फेल्युर भयो, म काठमाडौँलाई स्वच्छ सफा र शुद्ध राख्छु भन्ने आए, गभर्नेन्सको पार्टमा बालेन शाह अगाडि आइरहेका छन् होइन। अब अर्को के अरे कुलमान घिसिङ, नेपालीहरू 18 घन्टा 20 घन्टा लोड सेडिङबाट चाहिँ मर्माहत थिए होइन। त्यो मर्माहतलाई उनले मलमपट्टि लगाए, लक्ष्मीप्रसाद देवकोटाको मलम लगाऊ आर्तहरूको चहराइरहेको घाउ भने जस्तो उनले चाहिँ त्यो नेपालीहरूलाई जो लोड सेडिङको कारणले गर्दा आम युवा नेपालीहरू देश छोड्दै थिए, लामबद्ध थिए, अहिले पनि छोड्दैछन्, तिनीहरूलाई के विश्वास दिलायो भने कुलमान घिसिङले चाहिँ होइन लोड सेडिङ मुक्त गर्न सकिन्छ। आखिरमा अहिले हामीले सक्सेस स्टोरी भन्नुपर्दा साउथ एसियामा के भयो त भन्दाखेरि होला कुलमान घिसिङका के कमजोर त्यो मलाई थाहा छैन, आम नेपालीलाई के थाहा छैन भने कुलमान घिसिङको इन्टर्नल चाहिँ के लेनदेन छ, के हिमचिम छ त्यो मलाई मतलब छैन। कुलमान घिसिङले के डेलिभरी गरे भनेर भन्दाखेरि चाहिँ उनले यस बिचमा हामीलाई लोड सेडिङ मुक्त गरे होइन। मैले बुझ्नु सरकारले उनलाई जिम्मेवारी दियो, उनले
तर कुलमान घिसिङ राजनीतिमा आउन चाहन्छन्, भोलि मन्त्री बन्न चाहन्छन्, प्रधानमन्त्री बन्न चाहन्छन्, उनले घोषणा गरिसके।
त्यस्तो घोषणा गरेको मैले सुनेको छैन र उनी राजनीतिमा अहिले तत्काल आउँछन् भन्ने पनि मलाई लाग्दैन।
तपाईँलाई विश्वास छैन कुलमान घिसिङ राजनीतिमा आउँदैन?
होइन, विश्वास थियो राजनीतिमा आउनलाई छुट छ, संविधानले दिएको अधिकार हो, तर मैले जति उनको चाहिँ बिट्विन the line कुरा सुन्दछु होइन, त्यसमा उनी अहिले राजनीतिक महत्त्वाकांक्षा देखाएको मान्छे चाहिँ होइनन्।
अनि दुर्गा प्रसाईले गरेको कामहरू, अभिव्यक्तिहरू ठिक थियो कि बेठिक थियो? आज सिआइबीले पक्र्यो अनुसन्धानको लागि।
अनि त्यो एकदम चाहिँ के छ भन्दा म त्यसलाई ठिक पनि भन्दिनँ बेठिक पनि भन्दिनँ, त्यो नर्मल कोर्स हो। अगर दुर्गा प्रसाईले कुनै किसिमले कसैमाथि नभएको झुटो आरोप लगाएका छन् भने त्यो एउटा कानुनी दायरामा गएर त्यसको छिनोफानो हुनुपर्छ।
त्यो तपाईँ हामी सबै एउटा हामी माथि कसैले पनि त्यस किसिमको आरोप लाउँछ भने त्यसको लागि चाहिँ अनुसन्धान गर्ने निकाय छ। त्यो निकायले गरिरहेको कामलाई हामीले हस्तक्षेप गर्नु हुँदैन, त्यो स्वतन्त्र रूपले निष्पक्ष रूपले त्यसलाई काम गर्न दिनुपर्छ। त्यसै कारणले कसैप्रति राज्यले पूर्वाग्रही भएर फ्रेम गरेर टार्गेट गरेर अनि त्यसलाई फ्रेम गरेर टार्गेट गरेर समात्ने काम अपराध हो, त्यो चाहिँ राज्यकै अपराध हो। तर कसैले के छ भनेर भन्दाखेरि चाहिँ अब यो राज्य, यो देश चाहिँ राज्यविहीन भयो, या जसको बारेमा जे पनि बोल्दा हुन्छ जे पनि गर्दा हुन्छ, त्यो छुट त कसैलाई दिने भएन। यो त एउटा हामी सबैले यो कुरा चाहिँ मानेर एउटा सम्झौताको दस्तावेज, एउटा संविधान, ऐन, नियम, कानुन
तर जथाभावी जे पाइ त्यही बोलिरहेको छन् मान्छेले सोसियल मिडियामा, राज्य कहाँ छ त्यसमा?
त्यो पनि ज्यादै भयो। त्यसलाई पनि कहीँ न कहीँ राज्यको उपस्थिति त्यहाँ पनि हुनुपर्छ होला मलाई लाग्छ।
दुर्गा प्रसाई प्रकरणको कुरा गर्दाखेरि
हेर्नु, स्वतन्त्रताको नाममा म अहिले चाहिँ बन्दुक लिएर यो कागतानी चोकमा गएर चाहिँ पड्काउँदै जसलाई पाए त्यसलाई गोली हान्दै हिँड्ने चाहिँ होइन। स्वतन्त्रताको सबैभन्दा ठुलो मसिया यो एचजी मिल्सले नि भनेका छन्। उनले निकालेको हो यो डेमोक्रेटिक भ्यालुज कल्चरहरू होइन। त्यही मानिस चाहिँलाई चाहिँ के भने तिम्रो स्वतन्त्रताको परिभाषामा कुनै पनि किसिमको राज्यले हस्तक्षेप गर्नु हुँदैन भनेर भन्छौ भने म एउटा लाठी घुमाउँदै हिँड्नु त चोकमा गएर भएर भन्दाखेरि चाहिँ उनले होइन यस्तोलाई चाहिँ राज्यले रोक्नुपर्छ भन्नेछन्। स्वतन्त्रताको नाममा जे पनि गर्ने छुट पनि हुँदैन होइन। तर कानुनी शासनको नाममा सबैलाई के छ भने कन्ट्रोल र कमान्डमा राज्यले राख्ने यो पनि छुट हुँदैन राज्यलाई। त्यसै कारणले त हामीले संविधान बनाउँछौँ, ऐन कानुन नियमभित्र सबै बस्नुपर्छ भनेर त्यसलाई हामीले चाहिँ संसदबाट पास गर्छौँ। त आज नेपालमा के भएको छ भने राज्य पनि हेपिएको छ सबैतिरबाट, जनता पनि हेपिएका छन् होइन। सबै चाहिँ के छ भने यो त्यसैले मैले यसलाई चाहिँ सफ्ट स्टेट भनेको हो। यसले अब कहीँ न कहीँ गएर अलिकति यसले अलिकति आफूलाई अब स्ट्रङ स्टेटतिर चाहिँ लिएर जान खोज्दैछ
होइन पुरञ्जनजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठ्याक्कै दुर्गा प्रसाईले प्रश्न भन्नुभएको थियो देशलाई अब हिन्दू राष्ट्र बनाउँछु, राज संस्था ल्याउँछु, गणतन्त्र फाल्नुपर्छ, स्पष्ट आएको थियो उनको विचार।
होइन। त्यो एजेन्डा लिएर जनताको बिच जाने, त्यो एजेन्डा लिएर आफ्नो निर्वाचनमा उठ्ने, 2/3 बहुमत लाउने, संविधान चेन्ज गरेर त्यसलाई फ्याँकिदिने, त्यो गरे हुन्छ। जनताले चाहन्छन् भने त्यो पनि गरे हुन्छ। दुर्गा प्रसाईले मात्रै के, जसले पनि गरे हुन्छ। मलाई इच्छा लाग्यो म यसलाई हिन्दू राष्ट्र, आखिरमा संसारमा यत्र इस्लामिक राष्ट्र छन् भने यो एउटा हिन्दू राष्ट्र हुनु हुँदैन भन्ने के छ र चाहिँ? तर त्यो जनताले भन्नु पर्यो, त्यो पुरञ्जन आचार्यले र दुर्गा प्रसाईले भन्नु होइन, त्यो यहाँको दलितले भन्नु पर्यो, त्यो यहाँको चाहिँ आदिवासीले भन्नु पर्यो, त्यो यहाँको जनजातिले भन्नु पर्यो। म कहाँ पनि आएका थिए केही मान्छेहरू, अब भएन यसरी यसलाई हिन्दू राष्ट्र बनाऊ भनेर अब एकदमै बडो इलिट्सहरू आएको थिए होइन, न्यू इलिट्स पनि छन् काठमाडौँमा आएको थिए। मैले ठिक छ यो पनि एउटा अभियान हो, यो पनि गरौँ, मलाई पनि चित्त बुझिएको कुरा हो। तर तपाईँसँग त कोही पनि म देख्थिनँ, एकजना पनि दलित देख्थिनँ, एकजना पनि चाहिँ मधेसी देख्थिनँ, एकजना पनि जनजाति देख्थिनँ। यहाँ आचार्य, पोखरेल, अर्जेल होइन, चौलागाई, कोइराला, खनाल तपाईँहरू सबै हुनुहुन्छ। अन्त हामीलाई त चाहिँ हिजोकै स्टेट चाहिएको छ नि। तर के त्यसले नेपाललाई धानिन्छ, धान्न सक्नुहुन्छ? मेरै घरमा भएको थियो, यहाँबाट 200 मिटर पनि छैन मेरो घर, त्यहाँ आएका थिए मान्छेहरू। त्यस कारणले गर्दा तर जनताले चाहेको दिनमा आउन सक्छ। दुर्गा प्रसाईले जनतालाई यो कुरा कन्भिन्स गर्नुभयो,
जनताले चाह्यो राष्ट्र पनि फर्कन्छ, हिन्दू राष्ट्र पनि बन्छ नेपाल, त्यो सम्भव छ।
किन जनताले चाहेको दिन चाहिँ पनि हुन्छ सम्भव।
जनताका प्रतिनिधिहरू हिरासतमा जेलमा छन्। हेर्नुहोस् पछिल्लो समय टोपबहादुर रायमाझी जेलमा, रवि लामिछाने हिरासतमा, लीलावल्लभ अधिकारी हिरासतमा,
अनि हिरासतमा जानेहरू जनताका प्रतिनिधि होइन नि, जनताका प्रतिनिधि भएर अपराधी कर्म गर्नेहरू जेलमा छन् नि, के भयो त होइन?
दीपक मनागे जेलमा।
अब भोलि चाहिँ जेलबाट छुटेर आएर फेरि अब त राजनीति गर्न पनि पाइँदैन होला होइन, त्यस्तो पनि छ क्यारे संविधान व्यवस्था, त्यसलाई आपत्ति हुँदैन, त्यो संसारभरि छन् नि। यहाँ हामीले एउटा सांसदलाई चाहिँ एउटा मन्त्रीलाई यस्तो देख्छौँ, साउथ कोरिया बनाउने मानिसहरू त्यहाँका प्रधानमन्त्रीहरू जेलमा छन्, जेलमा थिए, जेलमै मरे। त्यस्तो हुन्छ स्टेट भनेको। कानुनी शासनको अपहेलना गर्नेहरूलाई, ट्रान्सपेरेन्सी नगरिकन कमिसन र घुस खानेहरूलाई जेलमै सडाउनै पर्छ नि।
तर हामी कहाँ एउटा भाष्य खडा भइसक्यो नि त, अब कानुन राज्य होइन, सडकबाट जनता उतारेर अपराधीलाई बचाउने,
त्यो टिक्दैन, त्यो टिक्दैन।
त्यो टिक्दैन, त्यो दिगो हुँदैन।
जनतालाई चाहिँ जनता त्यो टिक्दैन, त्यो चाहिँ त्यो गलत बाटो हो। त्यो बाटो कसैले लिन्छ भने त्यसले राजनीतिको कख पनि बुझेको छैन। जनतालाई जनता नेता बचाउन निस्किँदैन, जनता चाहिँ त्यस्तो पार्टी त्यो नेताले बोकेको अभियान र त्यसमा चाहिँ जोडिएको जनताहरूको भावना त्यसको लागि निस्किन्छ। विश्वप्रसाद कोइरालासँग जनता निस्किन्थे होइन, के अरे पुष्पलाल र मनमोहन अधिकारीसँग जनता निस्किए होला। त्यो फ्युचरिस्टिक हुनु पर्यो नि, होइन? बीपी कोइरालालाई जनता निकाल्नलाई त्यति गाह्रो हुँदैन थियो, त्यो बेलामा पनि शहीद हुन्थे मान्छेहरू। आज चाहिँ आफ्नो नेतालाई अप्ठ्यारो पऱ्यो भन्दैमा ठिक छ, अहिले रवि लामिछाने भन्नु अहिले अब एउटा कानुनको एउटा कोर्स लिएको छ, त्यसले एउटा टुङ्गो पुगाउनुपर्छ। त्यो के तमासा गर्नु पर्यो, जुलुस सुलुस निकालेर पोखरामा यता र उता, त्यो तमासा हो, त्यसले कहीँ पुग्दैन। हो ठिक छ, एक दिनलाई एक पटकलाई एउटा के हुन्छ भने आफ्नो नेतालाई समातो, रिस उठ्छ, जुलुस निकालो हो, जिन्दाबाद मुर्दाबाद गरौँ, हामी पनि गर्थ्यौँ हिजोको दिनमा। तर त्यसले त्यो अभियानको रूपमा र न्यायालयलाई दबाब दिने रूपमा गरियो भने त्यो चाहिँ राम्रो मानिँदैन।
अब तपाईँलाई थाहा छ काङ्ग्रेस एमाले गठबन्धनको भविष्य, यसले दिन खोजेको सन्देश, यसले राजनीतिमा लिने कोर्सको बारेमा बताउनुहोस् न।
अब हेर्नुहोस्, तत्काल अब के छ भने जनतामा छटपटी छ, जनतामा निराशा छ। जनता चाहिँ के छ भन्दाखेरि चाहिँ यस्तो किसिमले चाहिँ हिँडिरहेको सरकारको चाहिँ सरकार फ्याँकिन्छ दुई किसिमले, एउटा निर्वाचनको माध्यमबाट, अर्को सडकबाट। अहिलेको नेपालमा सडक तातेको छ, त्यसमा कुनै शङ्का छैन। कसले कुन इस्युमा सडक तताएको छ त्यो भिन्नै कुरा हो, तर
सडकबाट सत्ता परिवर्तन हुन सक्छ नेपालमा
सडकबाट जे पनि हुनसक्छ।
अहिले तत्काल आजको दिनमा वर्तमान सरकारको विरुद्धमा लाखौँ मान्छे सडकमा आउँछन्।
तत्काल अहिले आउँदैन, टाइम लाग्छ। तर यो सरकारले यसै गरी शासन गरिरह्यो र यसै गरी जनता निराश भइरह्यो भने धेरै जाँदैन, आउँछन्। त्यसको लागि चाहिँ रवि लामिछाने पनि चाहिँदैन, दुर्गा प्रसाई पनि चाहिँदैन।
यो सरकारको आयु कति ठ्याक्कै भन्नुहोस् न।
त्यसको लागि आम जनता आफै सडकमा निस्किन्छन्। निस्किए त आखिरमा कसले सोचेको थियो एउटा कलेजका विद्यार्थीहरूले दुई तिहाई सरकार होइन इकोनोमी ग्रोथ गरिरहेको शेख हसिनालाई चाहिँ त्यसरी लखेटेर चाहिँ भारतमा निर्वासित जीवन बिताउनुपर्छ भन्ने सोचेकै थिएन नि। कसले सोचेको थियो महेन्द्र राजापक्षको पार्टीको चाहिँ त्यो हविगत हुन्छ भनेर? 2 सिट आयो क्यारे अहिले श्रीलङ्कामा, होइन, 2-3 सिट कति आएको छ। त्यसै कारणले अब जनता सडकमा निस्केर छिनोफानो गर्छु भनेको दिन यस्ता संविधान ऐन नियम कानुनहरू आफ्नो ठाउँमा बस्छन्, होइन, त्यो केही काम लाग्दैन। तर अहिले आजको मितिमा खण्ड खण्डमा जनता आक्रोशित भएर सडकमा आएको छन्। चाहे त्यो दुर्गा प्रसाईको नाममा होस्, चाहे रवि लामिछानेको नाममा होस्, चाहे बालेनको नाममा होस्, चाहे महँगीको नाममा होस्, चाहे जनमत पार्टीको नाममा होस्, चाहे काङ्ग्रेसभित्र भइरहेको चाहिँ विग्रहको नाममा होस्, काङ्ग्रेस पार्टीभित्र, चाहे एमालेभित्र भएका असन्तुष्टिको नाममा होस्, थुप्रै कुराहरू चाहिँ अहिले विभिन्न सेक्टरमा विभिन्न वर्कसपहरू खडा भइरहेको छ। यसले एउटा राष्ट्रिय मूल भावधारा बगायो भने र त्यसले के छ भन्दाखेरि चाहिँ आन्दोलनको रूप लियो भने त सत्ता त कसैको पनि टिकेको छैन नि।
अनि काङ्ग्रेस एमाले गठबन्धनको आयु कति त ठ्याक्कै भन्नुहोस् न।
अनि यसै गरी टिक्ने हो भने त यो चाँडै जान्छ। यसै गरी काम नगरिकन यसै गरी भनौँ न अब कहिले अब अध्यादेश ल्याउने कोसिस गर्ने, अब के पनि छैन नि, इकोनोमी ग्रोथै छैन अहिले छैन।
आर्थिक रूपमा चलायमान हुन सकेन गतिविधिहरू, सुधार पनि भएन।
त्यो त अब
विष्णु पौडेल अर्थमन्त्री बनिसकेपछि ठ्याक्कै भन्नु,
छैन त्यो होइन। अब विष्णु पौडेलजीको अर्थमन्त्रीत्व कालमा यो नेपालको चाहिँ अर्थतन्त्रले गति लिन्छ, मलाई यो त्यति पत्यार लागेको छैन।
तपाईँलाई विश्वास लाग्दैन। अहिलेको अर्थमन्त्रीले देशलाई गति दिन सक्नुहुन्न, अर्थतन्त्रलाई सुधार्न सक्नुहुन्न।
होइन, मलाई लाग्छ के छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ अब असल मान्छे हो, तर त्यो रङ चाहिँ मिनिस्ट्रीमा उहाँ पर्नुभएको छ, त्यो ठाउँ चाहिँ उहाँको लागि उपयुक्त होइन। हेर्नुहोस्, दुईवटा मन्त्रालय, मिनिस्ट्री अफ फरेन एफेयर र मिनिस्ट्री अफ फाइनेन्स चाहिँ दुईवटा चाहिँ टेक्निकल मन्त्रालय नै हो। आज इन्डिया किन संसारको सबभन्दा एक नम्बर इकोनोमी ग्रोथ गर्ने कन्ट्रीमा छ, 8% ग्रोथ, किनभने त्यहाँ कन्टिन्युसली अर्थमन्त्री र परराष्ट्र मन्त्री हेर्नुहोस् यो एउटै छ, उसले एउटा दिशा दिइरहेको छ र मान्छेलाई भरोसा विश्वास छ, लगानी आएको छ, जिडिपी बढेको छ, पर क्यापिटा इन्कम बढेको छ। र अहिले संसार के भन्दैछ भने आजको दिनमा लगानी गर्ने देश भनेको इन्डिया हो, जहाँ चाहिँ 8% इकोनोमी ग्रोथ छ भन्छ। होइन
अब मोदीको व्यक्तित्व अन्तर्राष्ट्रिय क्षेत्रमा बढिसक्यो फेरि पछिल्लो समय।
छ, होइन धेरै राम्रो छ। अब मोदीको कन्टिन्यू अब 10 वर्षको त्यहाँ पोलिसीलाई लिएर चाहिँ मान्छेहरूले चाहिँ चिन्ता गर्दैनन्, होइन, त्यहाँ लगानीलाई लिएर चाहिँ चिन्ता गर्नुपर्ने स्थिति छैन। आउँछ इकोनोमी आउँछ, हामी कहाँ
हामी कहाँ 2 वर्ष मान्छेले काम गर्न सक्दैन, 10 वर्ष लगातार एउटा मान्छेले भारत जस्तो विशाल देशको नेतृत्व गर्दा पनि त्यहाँ समस्या देखिएन।
देखिएन नि आखिरमा चाहिँ, होइन। आज संसारले सबैले भारत अब सुपर पावर हुँदैछ, हिजो चाइना भयो, अब भारतको पालो किन भन्दैछ नि त? किनभने पोलिसीमा पनि कन्सिस्टेन्सी छ। यहाँ त अब अहिले फेरि हिजो भर्खर के आज कहिले उतातिर पढ्दै थिएँ, फेरि यो चाहिँ अर्थ मन्त्रालयले कता सम्पूरक सम्बन्धी यो चाहिँ भएन कानुन, यसलाई परिवर्तन गर्नुपर्छ भनेर चाहिँ कता पढ्दै थिएँ। यो हामीलाई पहिल्यै थाहा थियो, पहिलेदेखि यो भएन भनेर भन्दैछौँ, तर चाहिँ कसैले नसुन्ने। अब अहिले कसलाई के अप्ठ्यारो पऱ्यो अनि त्यो गरे।
नेपालमा सबभन्दा के छ भने सरकार अस्थिर छ, ठिकै छ, यहाँ पोलिसी पनि अस्थिर छ।
पोलिसी बनेन देशमा, शिक्षामा, स्वास्थ्यमा, वाणिज्यमा, जनताका सरोकारको विषयमा, पूर्वाधारमा, विकासमा, सडक निर्माणमा ठेकदारहरूले काम नगर्दाखेरि मान्छेलाई मतलबै छैन, कारवाही हुँदैन।
त्यो बारेमा बहस छैन। होइन,
चिनिया ठेकदारले नारायणघाट बुटोल सडक खण्डको हेर्नुहोस् हविगत, म त्यहाँ पुगेर आएको छु।
शिक्षा सुधार्नुपर्छ हो त मैले हेरेको छु।
प्रधानमन्त्रीले भन्नुभयो म कारवाही गर्छु, तर खोइ कारवाही, बोल्ने मात्र भयो क्या।
होइन, अब हेर्नुहोस्, अब अहिले यो चाहिँ 30 वर्षदेखि देखिएका पोलिटिसियनहरूले अपराधीमाथि कारवाही गर्न सक्दैनन्, बदला चाहिँ लिन सक्छन्, कारवाही गर्न सक्दैनन्। अहिले राज्यसँग जोडिएका अपराधीहरूलाई अहिलेका सत्ता सञ्चालकहरूले कुनै पनि किसिमको कारवाही गर्न, किनभने यिनीहरूको लामो चाहिँ कनेक्सन छ यिनीहरूको यो, त्यसै कारणले राजनीतिमा होइन त राजनीति
प्रभाव छ, लेनदेन छ, आर्थिक रूपमै नेताहरूलाई पैसा नदिने उद्योगपति छ हाम्रो देशमा, भन्नुहोस् न कोही छ?
होइन। अब मलाई लाग्छ उद्योगपति होइन कि यी बिचौलियाहरूलाई देख्दाखेरि नेताहरूको टाउको निहुरिन्छ, यिनीहरू चाहिँ यिनीहरूको अवस्था त्यो भइसक्यो। वास्तवमा मैले देखेरै भनेको यो। अब त्यो कहाँ दिन रह्यो र नेताहरूलाई देख्दाखेरि चाहिँ यसो तर्सिने होइन, ठगहरू, अपराधीहरू
झन् बिचौलियाहरू त नेताहरूलाई चाहिँ नि आफ्नो काबुमा राख्छन् र नेताहरू डराउँछन् बिचौलियाहरूसँग।
होइन, सबै चाहिँ कुन चाहिँ बिचौलिया घरमा फेरि कुन चाहिँ खाना खाएर कसले चाहिँ सत्ता परिवर्तन गरिदिने हो भने थर्क मान्छन्। मुख्य कुरा हेर्नुहोस्, नैतिक शक्ति नभएको चाहिँ इन्डियामा किन मोदीले तेस्रो पल्ट पनि जिते? तपाईँले भन्नु न, एउटा कुरा त मान्नुपर्छ नि, 10 वर्षको एन्टी इन्कम्बेन्सी होइन, 10 वर्ष शासन गरिसकेपछि प्रायः त्यो सत्ताबाट हट्छ, जस्तो त्यो ट्रेन्ड छ संसारभरि छ होइन।
विश्वमै त्यो ट्रेन्ड छ, तर भारतमा त्यो देखिएन।
अब इन्डियामै भन्नु, 10 वर्ष शासन गरेको इन्डियन नेसनल कङ्ग्रेस युपिएले 10 वर्षपछि कति सिट ल्यायो भन्दा 40 सिट ल्यायो, जम्मा 40, कतिमा भन्दा 538मा। अहिले मोदीको सरकार तेस्रो पटक चाहिँ सत्तामा जाँदाखेरि चाहिँ 240 ल्यायो, त्यो पनि हारेको भनिँदैछ त्यहाँ 10 वर्षपछि 240 ल्याउँदाखेरि पनि। जबकि अमेरिकाको चुनावमा अमेरिकन राष्ट्रपति बाइडेनले राम्रो काम, इकोनोमीलाई स्टेबल गर्दा गर्दै, इन्फ्लेसन कन्ट्रोल गर्दा गर्दै, हरेक इन्डिकेटर अमेरिकाको संसारमा दिग्विजय भइरहेको बेलामा पनि एन्टी इन्कम्बेन्सी भनेर चुनाव हारेर ट्रम्पको जित भयो होइन। इन्डियामा चाहिँ मोदीले त्यो सरकार जोगाए जो 10 वर्षदेखि शासनमा थियो। अब यहाँ नेपालमा हेर्नुहोस् तपाईँ, नेपालमा मान्छेहरू के भन्छन् भने यो संविधानले चाहिँ देशलाई अस्थिर बनायो भन्छन्। यो संविधानमा 37-38% भोट कुनै पनि पार्टीले ल्यायो भने त्यसको बहुमत आउँछ।
अनि संविधान संशोधन गर्ने कुरा किन काङ्ग्रेस एमाले गरे त फेरि सात बुँदे सम्झौता?
40% भोट ल्यायो भने कुनै पनि पार्टीले त्यो तयारी नै गर्दैनन्, तयारी नै छैन त्यतापट्टि। जस्तो चाहिँ कसरी चाहिँ शिक्षा सुधार्ने त्यो आजसम्म कहीँ डिबेट भएको छैन। स्वास्थ्य क्षेत्र कसरी सुधार्ने, बाटोको क्षेत्र, नेपालको सुरक्षा नीति के हुनुपर्ने, नेपालको भू राजनीतिमा के कूटनीति के हुनुपर्ने, कहीँ डिबेट छ? कहीँ कुनै दिन यसको बारेमा कोही बसेर कहिले बसै हुँदैन होइन।
स्वास्थ्य शिक्षा भएर बहसै हुँदैन, निःशुल्क कसरी पढाउने, कसरी उपचार गराउने।
काम के छ भने
अब तपाईँकै पार्टीको नेता हुनुहुन्छ प्रदीप पौडेल, स्वास्थ्य मन्त्री, खोइ त निःशुल्क।
मेरो पार्टीको नेता नहुनु न, देशको मन्त्रीलाई कुनै पार्टीको भन्न मिल्दैन। मन्त्री भइसकेपछि सिद्धियो नि,
देशको मन्त्री भएर कसले काम गरेका छन्?
होइन? गर्दैन भने त्यसैले देश यस्तो हालतमा छ नि।
व्यक्तिको मन्त्री भएको छन्, परिवारको मन्त्री भएको छन्, कार्यकर्ताको मन्त्री भएको छन्, नेताको मन्त्री भएको छन्, देशको मन्त्री मलाई देखाउनुहोस् तपाईँ।
गर्नुपर्ने जबसम्म देशको मन्त्री हुने चलन आउँदैन तबसम्म देशको हो, तबसम्म देशको यही हालत हो, देशको हालत त यही हो।
अनि देशको प्रधानमन्त्री हुनु पऱ्यो नि त, एउटा पार्टीको प्रधानमन्त्री हो।
जनताले पनि बुझ्नु पर्यो नि, जनता पनि चाहिँ भोट हाल्ने बेलामा त यस्तैलाई हाल्छ नि त, के गर्नुहुन्छ तपाईँ? हामीले भोट हालेर जिताएको हो। अब हराउन आएको नट के अरे not again कि के नारा दिएर आएको होइन रवि लामिछानेहरू, त्यत्रो 11-12 लाख भोट पाएको होइन, उनीहरूको पनि हविगत यो देख्छु। अब नयाँलाई त विश्वासै गर्न नहुने भयो कि भन्ने जस्तो चाहिँ पारेको छ नयाँ पार्टीहरूले पनि।
आफ्नै कारणले सीके राउतको अवस्था त्यस्तै, रेशम चौधरीको त्यस्तै, रञ्जिता श्रेष्ठको त्यस्तै।
होइन सबैको नि होइन, यो त उसबाट सुरु भएको नि, के अरे उपेन्द्र यादवबाट। मधेसी जनाधिकार फोरमको 65 सिट थियो, आज के हालत छ उपेन्द्र यादवको? त्यो हालतबाट चाहिँ सिकेन नि। प्रचण्डजीको के थियो स्थिति? 120 सिट जितेको होइन प्रत्यक्षमा,
प्रत्यक्षमा समानुपातिक सहित 237 सिट माओवादीको,
आज के हालत? आज सत्ताको त्यो चास्नीमा डुब्दा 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 32 सिटमा आइरहेछ। अब भोलि के हो त्यो थाहा छैन। रवि लामिछानेजीको त्यही हालत भइरहेछ। उपेन्द्र यादवको 65 सिट थियो नि सबभन्दा सुरुमा, आज 5 सिट छ होइन।
आज 5 सिट छ।
कङ्ग्रेस एकताका एक्लै बहुमत ल्याउँथ्यो, आज यो हालतमा छ। एमाले पनि सबभन्दा लार्जेस्ट पार्टी भएको हो, 2/3 जितेको हो अस्ति भर्खर झन्डै। त्यस कारणले यहाँका राजनीतिक पार्टीहरूलाई अब कसैले भन्छ क्या, जनताले बहुमत दिएन भन्छ, बहुमत नदिएको हो त। कङ्ग्रेसलाई कतिपल्ट बहुमत दिएको छ, कम्युनिस्ट पार्टीहरूलाई बहुमत दिएको छ, सम्हाल्नै सक्दैनन् यिनीहरूले, न बहुमत सम्हाल्न, अनि संविधानलाई दोष दिइरहेका छन्।
दुईटै मत तपाईँहरूले सम्हाल्न सक्नु भएन, बीपी कोइरालाले सम्हाल्न सक्नु भएन, गिरिजाप्रसाद कोइरालाले बहुमत चलाउन सक्नु भएन,
नसकेको होइन, एकदमै नसकेको हो। त्यो क्षमतै छैन, क्षमतै रहन्छ नि, क्षमतै रहन्छ नि। बहुमत सम्हाल्न पनि क्षमता छैन हो नि।
केपी शर्मा ओलीले पनि पहिला दुई तिहाई मतकै सरकार चलाउन सक्नु भएन।
त्यही त, किन नलाग्नु, उहाँलाई झन् बढी लाग्छ नि।
नजिर त उहाँलाई पनि लाग्छ नि
उहाँले त यही संविधानभित्रमा उहाँले बहुमत पाएको मात्रै झन्डै 2/3 पाएको नि, तर सम्हाल्न सक्नु भएन। पार्टीभित्रको आन्तरिक चाहिँ कन्फ्लिक्टलाई म्यानेज गर्न नसक्दाखेरि सबैको सरकार ढलेको छ, सबैको। यसो ख्याल गर्नुहोस् त, 48 सालदेखि लिएर यहाँसम्म आउँदा जनताले पनि ढालेका छैनन्, पार्लियामेन्टले पनि ढालेको छैन, पार्टीभित्रको चाहिँ तत र मले गर्दाखेरि सबै सरकार ढलेको छ। त्यसै कारणले अब अहिले अब थाहा छैन संविधान संशोधन गरेर कहाँ पुग्ने हो। तर मलाई के लाग्यो भने मैले अलिक धेरैले भने क्या, यो संविधानमा कसैको बहुमत आउँदैन भने सारा राजनीतिक पार्टीहरू लाछी भएछन्। यो संविधानमै 38देखि 40% भोट ल्याउने हो भने झरेको मतको बहुमत आउँछ।
होइन, काङ्ग्रेस एमाले मिल्दाखेरि आउला होइन, माओवादी र एमाले मिल्दाखेरि आयो नि त 74मा
होइन होइन, नमिल्दा पनि आउँछ। एउटा पार्टीले 38-40%, इन्डियामा बीजेपीले हार्दा पनि 36-37% भोट ल्याइरहेछ भए। यहाँ ल्याउनु किन सकिँदैन? किनभने यहाँको नेताहरूमा आँटै छैन, सङ्गठनमा लगेर चाहिँ भुत्ते मान्छे राखिदिएको छ होइन, कार्यकर्ताहरूलाई झोले बनाइदिएको छ।
होइन। कमाउने मान्छे चाहियो नि त, पैसा चाहियो नि त।
हो, अब पैसा चाहिने हो भने चाहिँ बहुमत पनि आउँदैन, देश पनि बन्दैन। देश बनाउने राजनीतिक पार्टी र नेता भयो भने चाहिँ जे पनि हुन्छ।
केपी शर्मा ओलीले देश बनाउन सक्नु भयो, चौथो पटक प्रधानमन्त्री, दुई तिहाई मतको प्रधानमन्त्री।
हेर्नुहोस्, दुईपल्टभन्दा तिनपल्ट प्राइम मिनिस्टर हुनेहरूले देश बनाउँदैन, त्यो ढुक्क हुनुहोस्। बनाउने भए एक दुईपल्टमै बनाइहाल्छन्, तेस्रोपल्ट चौथोपल्ट तिनीहरूको सम्पर्क सम्बन्ध उठ बस यस्तै बिचौलिया फटा यो भ्रष्ट अपराधीहरूसँग हुन्छ बिस्तारै। संसारमै यो भरिएकै छ। दुईपल्ट हुँदा अब यहाँ दुईपल्ट भन्नाले यहाँको अब चाहिँ त्यो 5 वर्ष कार्यकालै पुरा हुँदैन कसैको पनि, भएको छैन नि। यहाँ त 5पल्ट प्राइम मिनिस्टर हुनेको पनि सबै जोड्ने हो भने 5 वर्ष पुग्छ। त्यसै कारणले हाम्रो पोलिटिकल अलिकति चाहिँ यो शासन गर्ने समय अवधि पनि ज्यादै कम कम पाएका छन् यहाँका नेताहरूले, त्यो पनि हो। तर बहुमतै अब ल्यायो भने पनि जोगाउन सक्दैन, त्यो पनि हो। नेपालमा जुन ढङ्गको पोलिटिकल सिस्टम छ नि र जुन ढङ्गको डेमोक्रेसी छ, त्यो यहाँको अहिलेको स्टक अफ लिडरसिपले चाहिँ यसलाई सम्हाल्न सकेको छैन। वास्तवमा यो सम्हाल्न नसकेको हो। यिनीहरूको क्षमता र यिनीहरूको चाहिँ ज्ञान, यिनीहरूको विवेक चाहिँ त्योभन्दा धेरै तल छ। जुन ढङ्गको डेमोक्रेसी छ, जुन ढङ्गको संविधान छ, जुन ढङ्गको चुनाव पद्धति छ, त्यो यहाँको अहिलेको मैले देखेको काङ्ग्रेस एमालेको नेताहरूले र माओवादीहरूले त्यसलाई चाहिँ आत्मसात गरेर त्यसलाई बुझेर त्यो अनुसारको चाहिँ पार्टी रणनीतिहरू बनाउन सकेका छैन, त्यो क्षमतै छैन।
त्यसो भए अब प्रधानमन्त्रीको चीन भ्रमणको तयारी, एजेन्डाहरूको बारेमा छलफल अब के होला त? बिआरआई पारित होला कि नहोला, कार्यान्वयन होला कि नहोला, हस्ताक्षर होला कि नहोला, ऋणमा के अनुदानमा,
अब त्यो त अब बिआरआई त अनुदानमै सम्भव पनि देख्दिनँ म, जस्तो सुनिन्छ। अब बिआरआईकै बारेमा एउटा किताब पढ्दैछु, त्यो भयङ्कर रहस्यमय एउटा चाहिँ चाइनाको प्रोजेक्ट हो भन्ने चाहिँ एउटा कतातिर अहिले पुस्तक चाहिँ त्यो हेर्दै थिएँ म। त्यो के छ भने चाइनाले गरेका जुन सम्झौताहरू छन् नि नेपाल र चाइना बिचमा भएका, यतातिर आइकन जुन बेलादेखि चाहिँ के छ नेपालमा गणतन्त्र आएको छ त्यो बेलादेखि आएर चाइनाबाट आएर सी जिनपिङको बेलामा आएर गरेका सम्झौता पनि छन्। त्यो सम्झौता पल्टाएर त्यसलाई मात्रै कार्यान्वयन गरिदियो भने पनि नयाँ के पनि नगर्ने। चाइनाले यसबिचमा 3-4वटा ठुल्ठुलो सम्झौताहरू गरेको छ नेपालमा। चाइनाले धेरै ठुल्ठुलो कामहरू नेपालमा ठेक्कापट्टामा पनि लिएको छ। जे जे हात हालेको हो र जे सम्झौतामा भएको छ त्यो मात्रै काम गरिदियो भने पनि मलाई लाग्छ के छ भने चाइनाको चाहिँ नेपालमा गुण
जस्तो के के, जस्तो उदाहरण कुन कुन क्षेत्रमा हात हालेको छ चाइनाले?
होइन, सडकमा हात हालेको छ, बिजुलीमा हात हालेको छ, ट्रेड एन्ड ट्रान्जिटमा हात हालेको छ होइन।
ठ्याक्कै
अब ठुलै चाहिँ हो, मतलब होला सहित नै के छ भने चाइनैबाट तेल आउँछ कि जस्तो पनि भएको थियो एकताका होइन। चाइनाले चाहिँ कतिवटा बन्दरगाह चाहिँ खुल्लै छोडिदिएको छ नेपाललाई होइन। त्यो सबै कुराहरूको चाहिँ ठिक ढङ्गले चाहिँ अपरेसनल लेभलमा गयो भने होइन, अब रोडै छ नि, अब उत्तरतिर कनेक्टिभिटी हुने भयो भनेर त्यत्रो होहल्ला थियो होइन, अहिलेसम्म यो हालत छ, भएको छैन। बरु यतातिरबाट चाहिँ फास्ट ट्र्याक चाहिँ खुल्ने बेला भइसक्यो। त्यस कारणले चाइनासँग भएका सम्झौताहरूलाई एकपल्ट पल्टाएर चाइना र इन्डियाले त्यसलाई मात्रै लिएर गयो भने पनि चाहिँ मलाई लाग्छ चाहिँ अब भोलिको दिनमा चाहिँ चाइनासँग हाम्रो मित्रता प्रगाढ नै हुन्छ।
जस्तो बिआरआईलाई प्रधानमन्त्रीले कार्यान्वयन गर्नको लागि हस्ताक्षर गरेर आउनुभयो भने यो गठबन्धनको भविष्य के हुन्छ?
लडाइँ त बिआरआई र एमसिसीकै हो भन्थे होइन सुरुदेखि नै नेपालमा। अब नेपाल बिआरआईतिर चाहिँ अब गइ नै सकेको छ भन्ने कुराको कुनै इक्जाम्पल देखिँदैन, त्यो थन्केरै बसेको छ। शेरबहादुरजी त्यो सुन्न पनि चाहनुहुन्थ्यो अरे एकताका, उहाँले प्रश्न भन्नुभएको छ हामीलाई चाइनासँग चाहिँ लोन होइन अनुदान चाहिएको छ भनेर। अब कम्युनिस्टहरूको एउटा
होइन, प्रधानमन्त्रीको चाहना छ नि त केपी शर्मा ओलीको चीनसँग निकटता बढाउने,
त्यस्तो छ र मलाई त्यस्तो लाग्दैन।
तपाईँलाई विश्वास छैन?
यो त रियाक्सनको भिजिट हो नि। उहाँ त पहिला इन्डिया जान खोज्दै हुनुहुन्थ्यो नि, सुनेको कुरा त्यही पत्र पत्रिकामा आएको सबैतिरबाट सुनेको। यो भिजिट त चाहिँ चाइनाले पनि धेरै नै वार्म welcome, उहाँ जाँदै हुनुहुन्छ, मेरो पनि प्राइम मिनिस्टर हो, म उहाँको सफलताको कामना पनि गर्दछु होइन। त्यस्तो गर्नु हुँदैन। इन्टरनेसनल चाहिँ भिजिटहरूमा आफ्नो देशको प्राइम मिनिस्टर गएको बेला विरोध गर्ने, त्यसलाई चाहिँ खतम भयो भन्ने होइन।
अमेरिकामा विरोध भएन त नेपालको प्रधानमन्त्रीको?
त्यो त नचाहिने किसिमले बस्नुभयो नि त उहाँ। त्यो चाहिँ नचाहिने किसिम, यहाँ बाढी आइरहेको थियो, यहाँ मान्छेहरू पीडित थिए, उहाँले चाहिँ संयुक्त राष्ट्रसङ्घको भिजिट भनेको 3 दिनको हो, हामी पनि गएको हौँ त्यहाँ 2-4 पल्ट। उहाँ चाहिँ अब चाहिँ के छ भने चाहिँ त्यसै अल्मलिएर चाहिँ 10-10 दिन बस्दाखेरि त त्यो विरोध भइहाल्छ नि। तीको पनि त्यहाँ नेपालीको भावना त जाग्दैन र, जाग्नु पनि पर्छ नि। यहाँ हामीले पनि विरोध गऱ्यौँ, के
त्यसो चीन भ्रमण पनि अब एक हप्ताको भयो भने, 10 दिनको भयो भने
6-7 दिनको त हुन्छ चाइनाको भ्रमण त। अहिलेसम्मको चाहिँ हेर्दाखेरि चाइनाले 2 दिनको चाहिँ गराउँदैन, अब मलाई लाग्छ 5 देखि 6 रातको त हुन्छ होला। होइन, ठिकै छ, भिजिट भएको चाइना जानु हुँदैन त्यो पनि ठिक होइन, चाइना किन नजाने, तर एजेन्डा के छ अहिले?
त्यसो प्रधानमन्त्री चाइना जानु गलत होइन।
जानै पर्छ यो पनि होइन, नगए भइहाल्थ्यो नि। पहिला सुरु नेपालमा उहाँले चाहिँ आहा भनेर जनताले उहाँलाई चाहिँ भन्न थाल्यो भने चाइनाले पनि उहाँलाई राम्ररी हेर्थ्यो कि। अब यहाँ केही भएको छैन, के भन्नुहुन्छ त्यहाँ गएर? यहाँको कमजोर प्राइम मिनिस्टरलाई त्यहाँ चाहिँ धेरै स्वागत सत्कार चाहिँ उनीहरूले देलान् स्वागत सत्कार, तर डिल धेरै गर्छन् यो मलाई लाग्दैन। डिल चाहिँ गर्दैन चाइनिजहरूले, स्वागत सत्कार चाहिँ गर्लान् होइन। अब चाइनिजहरू यसै पनि अब चाहिँ अब अर्कै तहमा पुगिसके क्या, कुटनीतिको अर्कै तहमा पुगिसके, त्यो फेरि छुट्टै विषय छ। नेपाललाई लिएर उनीहरूले अब चाहिँ हिजो अस्तिसम्म भनौँ न आजभन्दा 5-7 वर्षसम्म ल अब नेपाल चाहिँ इन्डियातिर नझुकोस् नढल्कियोस् होइन, नेपालमा बसेर तिब्बतको बारेमा धेरै चाहिँ अमेरिकनहरूले चाहिँ यता र उता चलखेल नगरून् भनेर हेर्थ्यो। आज अमेरिका इन्डिया चाइना सबै झन्डै झन्डै एकै ठाउँमा आइरहेका छन्। अहिले त चाइना र इन्डियाको झन् सम्बन्ध धेरै राम्रो भएको छ होइन। त्यो बोर्डर डिस्प्युटै अस्ति भर्खर चाहिँ विथड्र गर्यो चाइनाले त्यहाँबाट आफ्नो सेनाहरू। त्यस कारणले फेरि इन्डियालाई चाइना चाहिएको छ, चाइनालाई इन्डिया चाहिएको छ। अब नेपालका कार्डहरू पनि यो अगर खेलिएको हो भने पनि सिद्धिँदैछन्।
होइन, दुवै देशलाई जोड्ने सूत्र नेपालसँग छ क्या।
फेरि तिब्बत पनि अब इस्यु छैन,
जस्तो कोरिडोरकै कुरा गर्दाखेरि चाइनाबाट आयो भने मान्छेहरू, गाडीहरू भारतसम्म जान सक्ने वातावरण हामीले नबनाउने।
किन नबनाउने, बनाउनुपर्छ नि।
ट्रान्जिट क्या नेपाल भारत चीनको, त्यो सम्भव छ कि छैन?
होइन, एक जमानामा मान्छे हिँडेर त ट्रान्जिट बनाएका थिए र यत्रो कमाएका थिए होइन। नेपाल त्यो बेला सम्पन्नै थियो भनिन्छ। चाइना र इन्डियाको व्यापारको नेपाल चाहिँ एउटा चाहिँ यो चाहिँ सङ्गम थियो, जङ्क्सन थियो। यो इन्डियाबाट आउने सामान काठमाडौँमा थुप्रिन्थ्यो र विभिन्न नाकाबाट जान्थ्यो, त्यस्तै चाइनाबाट होइन, त्यस्तै चाइनाबाट आउने पनि हुन्थ्यो। त्यस कारण त्यो जब पैदल हिँड्दाखेरि चाहिँ यो त अब ठुलो चाहिँ उ थियो नि, हिमालय चाहिँ पारी र वारी गर्ने चलन त आज चाहिँ झन्डै झन्डै 2000 वर्षदेखिको छ नि।
होइन, मलाई के बताउनुहोस् भन्दाखेरि समस्या छ। जस्तो अब काङ्ग्रेस सभापति शेरबहादुर देउवा बिआरआईको विपक्षमा हुनुहुन्छ, ऋण कुनै पनि हालतमा स्वीकार्नुहुन्न।
अब उहाँको पब्लिक स्ट्यान्ड त्यही छ।
अब प्रधानमन्त्रीको चाहना यदि रह्यो भने र काङ्ग्रेस सभापतिको अनुमति बिना उहाँले चीनसँग सम्झौता गर्न सक्नुहोला?
मलाई लाग्छ त्यो भयो भने सरकार ढल्छ।
सरकार ढल्छ। प्रधानमन्त्री चीनबाट फर्केपछि सरकार ढल्छ,
सरकार चाहिँ अब कहिले ढल्छ भन्नु सक्थ्यो, तर सरकार चाहिँ धरापमा चाहिँ पर्छ त्यस्तो लाग्छ मलाई।
धरापमा पर्छ, काङ्ग्रेस ब्याक हुन्छ।
आजको काङ्ग्रेस अहिले जसको हातमा काङ्ग्रेसको नेतृत्व छ त्यो त्यसलाई टोलरेट गर्दैन। शेरबहादुरजीले त्यसलाई चाहिँ टोलरेट गर्नुहुन्न।
अनि शेखर कोइरालाले के गर्नुहुन्छ?
शेर कोइरालाको अहिले चाहिँ त्यसलाई लिएर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, उहाँले त्यसलाई लिएर चाहिँ सरकार ढाल्ने र चाहिँ राख्ने चाहिँ उहाँको चाहिँ त्यो क्षमता पुग्दैन।
शेरबहादुर देउवाको विकल्प काङ्ग्रेसभित्र शेखर कोइराला आउन सक्नुहुन्छ अहिले?
किन नसक्नु, किन नसक्नु?
संसदीय दलमा संसदीय दलमा बहुमत पुग्छ?
होइन, विकल्प होइन, पुग्दैन र त होला उहाँले चुप लाएर बस्नुभएको, पुगेको दिन त हटाइहाल्नुहुन्छ नि।
ठ्याक्क भन्नुहोस् त, कहिले पुग्ला बहुमत?
अब त्यो त मलाई थाहा छैन, त्यो त उहाँलाई नै सोध्नुपर्छ एकपल्ट।
महाधिवेशन अघि, महाधिवेशन पछि? तपाईँ त उहाँको निकट व्यक्ति नि।
म अब उहाँसँग भेटघाट हुन्छ कहिलेकाहीँ, तर मलाई धेरै यो राजनीतिक चलखेल थाहा हुँदैन। तपाईँले सही भन्नुभयो, म भेट्छु, कुराकानी हुन्छ, तर यो चलखेलको राजनीति मलाई थाहा हुँदैन।
चलखेल तपाईँलाई थाहा छैन?
म धेरै त्यसमा चासो पनि लिन्न, त्यतापट्टि मेरो धेरै रुचि पनि छैन वास्तवमा। म खालि के भन्छु भने यति चाहिँ नेपाल बनाउने नेता चाहिँ अहिले तत्काल मेरो आँखा अगाडि मैले देखिरहेको छैन। नेपाल बनाउने
नेता कुनै पार्टीमा छैन,
मैले मेरो आँखा अगाडि देखिरहेको छैन। त्यो देखेको दिन चाहिँ फेरि म पनि चलखेल गरौँला होइन। अब शेखर कोइराला भएको मध्ये अलिकति चाहिँ ठिकठाकै चाहिँ, किन अहिलेसम्म उनी टेस्ट भएको छैन होइन। तर पनि म अब तपाईँले अहिले सोधिहाल्नुभयो, अहिले झन्डै धेरै लामो ग्याप भइसक्यो मैले नभेटेको। तर अब भेट्दाखेरि मेरो कुराकानी हुन्छ, राजनीति पनि हुन्छ, सामाजिक हुन्छ, पारिवारिक पनि हुन्छ, त्यस्तो छैन।
अब राजसंस्था फर्कन्छ जाँदा त्यो सम्भव छ तत्काल?
हेर्नुहोस्, असम्भव त छैन, तर फर्किने सम्भावना म देख्दिनँ।
तत्कालै राजसंस्था फर्कँदैन?
फर्कदैन, तत्कालै होइन, टाढा टाढासम्म हेर्दा पनि म देख्दिनँ।
Thank you so much Puranjanji, महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.